कान्छी बुढीलाई लिएर आएछ।
ए म नभइकन सौतालाई पो लिएर आएको छ यहाँ।
कान्छी इधर का यति राम्री
म नभइकन सौतालाई लिएर आउने, यो सौतालाई त के हाल्ने, जगन्टा सगन्टा केलाइदिन्छ त उनीहरूले।
जगन्टा केलाउनु भन्दा आफ्नो सारी केलाइसक्यो तल। यो सारीको बस कान्छी, यतै बस न मेरी कान्छी, बस बस।
अझ कान्छीले सान्छी भन्दा त सारीले घाँटी बासो लाएर मारिदिन्छु ठाउँलाई। यो खालो लाउनु कस्तो फुत्क्यो भने यताबाट मिलाउनु क्या अरे। ए सौता आउन मिलाइदियो, बर्बाद भयो अरे। छ्यागरे के के देखियो देखियो नि।
के स्वास्थ्य यस्तै भयो।
पुलिसले देखियो क्या अरे। कसरी मिलाउने अरे भन्दा जाने होइन छ्या।
ए घर यसो बेरेर मुजो पारेर हो, यहाँभित्र कोतार देऊ त।
पेटीको त यस्तो फाटेको छ भने क्या नि यो छ्या, यो खालो हो। हो त्यसरी बेर्दै हुँदैन नि। हो ल भयो। जाने रहेछ कि सौता, त्यही भएर पो मेरो पहिला पटाइरहेछ नि। म आउँदा आउँदै सौतालाई किन घुमाउनु ल्याऊ, हँ?
तँ जति राम्री छस् मेरी कान्छी जति त राम्री छस्।
ए त्योभन्दा म के कमी छु, त्योभन्दा म के कमी छु? त्यसका जस्तो त कपाल मेरो छैन, हेर त यहाँ कति राम्रो कपाल।
उसका जस्तो कपाल छ, उसको मुजा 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 परेको कपाल छ, यसको भैँसो पुच्छर गोबर हालिए जस्तो।
ए पानी तँ सौता, आ सौता, आ सौता, यसका जस्तो आँखा मेरो छैन, यसका जस्तो आँखा
छ, उसका जस्तो आँखा, उसको नसालु नयन छ, यसको बेलाउँदा गेडा भन्नु।
ए त्यसका जस्तो नाक त होला नि मेरो, पुटुस्स मिलेको नाक हेर न।
छ नाक उसको चिटिक्कको छ, यसको लौकै ल्याएर तासे जस्तो छ।
ए भगवान्, कस्तो सौता, त्यसका जस्तो ओठ होला नि मेरो त, कस्तो राम्रो लालु पाते ओठ।
के हो अरे?
मेरो कति राम्रो लालु पाते ओठ।
लालु पाते होइन, भालु पाते चाहिँ छ यसको। Thank you ठिटाहरू कराइरहेको छौ।
ए बा, ए बा, म त के हार्ने हो र यिनलाई? म आउँदा आउँदै त्यो सौता लिएर आउने जहिले पनि मलाई मभन्दा त्यही राम्री भई, म नराम्री भएँ अहिले।
तँ नराम्री छस् नि।
ए म नराम्री भए भने त बिहाभन्दा पहिला के हेऱ्यो त नि? बिहाभन्दा पहिला कसको के हेऱ्यो त नराम्री भन्ने होइन?
ओ बिहाभन्दा पहिला तैँले देखाइदिस्, बिहाभन्दा पहिला तैँले देखाइदिस्।
के देखाउने हो कि? के देखाउने हो? बिहाभन्दा पहिला के देखाउने हो?
ओ तैँले गुरु म त म त्यत्रो ओढेर तेरो सबै शरीर ढाकेपछि कहाँ हेरौँ त नि। बा पनि राम्रो, आमा नि राम्री, छोरी नि राम्री छ भने कस्तो पन्डाइनी जस्तो हेर्छ।
ए
तँलाई घुमाउन लान्छु,
अझ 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 बिहाको दिन हामी महिलाहरूले घुम्लुङ्ग मुख छोप्न छोडेर जम्मै ह्वाङ्ग पारेर ए लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर भन्दै हिँड्छन् कोही।
तँलाई घुमाउन लाँदै लान्न, तँलाई घुमाउन लाँदैन। तेरो काम भनेको घर बस्ने बच्चा पाउने हो कि होइन ठेटा हो?
ए
ए गर गर, तिमीहरूको काम भनेको घर बस्ने बच्चा पाउने।
ए ए हामी महिला भनेको के? हामी महिला भनेको के बच्चा पाउने मिसिन हो र? ख्वाक, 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 बच्चा पाउने मिसिन हो हामी। ताली ठोक मैले, हामी के बच्चा पाउने मिसिन हो?
ओ अनि हामी त्यही मिसिन चलाउने मिस्त्री हो। कुरा गर्ने रहेछ। अनि अझ यसलाई घुमाउन लाने भने लाँदै लान्न।
अझ अझ यस्ता पनि पोइ पाउँछु है नाथे मैले। यत्रो बिहारेलाई कुनै दिन न राम्रो खाना दिएछन्, न कुनै दिन राम्रो लाउन दिएछन्। कस्तो पोइ पाएर मरेछु नि मैले त छ्या। कुनै दिन मलाई लाउन खाना मलाई राम्रोसँग पाले आऊ।
हेत्तेरी जति दुःख गरे नि तँलाई राम्रोसँग पालेको छैन, तेरो चित्त त बुझाएकै छु नि, तँलाई खाना दिएछु, लाउन दिएछु, पालेको छु, यहाँभन्दा के गर्ने मैले?
ए अझ हामी महिलालाई पाल्ने के? हामी महिला भनेको गाई भैँसी भेडा बाख्रा हो र तिम्रो पुरुषले हामीलाई पाल्नु पर्ने? ताल ठोक नारियल, ताल ठोको यहाँ। ए सौता, ताल ठोक तैँले पनि के हेरेपछि हामी के गाई भैँसी हो? अझ बुहारी बोल्दो रहेछ नि अहिले। अझ पनि यहाँ सुन, हामी एक महिलाले, अब हामी महिला आफै सक्षम भइसकेका छौँ। अब हामी एक महिलाले 10 पुरुष पाल्न सक्ने क्षमताका हामी नारी भइसकेका छौँ।
ओहो, को कोले बाहिर 10वटा बोयफ्रेन्ड राखेर छन् भन्ने ताली ठोकेर थाहा भयो। ठोक न ठिटा हो, ठोक। ओहो, तिमीहरूसँग कम हो नि, तँलाई सारी।
तँलाई घुमाउन लान्छु मैले, केही पनि गर्दिनँ तँलाई, जा तँ घर बस बच्चा भाइ, तेरो काम त्यति नै हो। यसलाई हेर्नुहोस्, बिहा गरेको 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकेको थिइनँ, तँलाई चाहिँ घुमाउन लान्छु मैले?
12 वर्षसम्म सन्तान नदिने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
ओ नत्र मेरो कमजोरी हो।
तिम्रो कमजोरी होइन। तिमी जहिले पनि यस्तै सेक्रेटरी गएको त राति आएर त ड्युटी बस्थ्यौ क्या त नि म।
ए बा बेइज्जत
अझ यो तिम्रो भर परे भए यो हुन्थ्यो, तिम्रो भर परे भए अझ यो हुन्थ्यो।
ए बेइज्जत, नत्र कसरी भयो त?
जन्न उपाध्यक्षको घर आएर थियो र ढुक्क भए। आज यो हुन्थ्यो, यो हुन्थ्यो। रिस उठेछ क्या म, रिस उठ्ने के गर्ने?
धेरै कुरा नगर,
बढी नगर खुर्के, मलाई यहाँ घुमाउन लैजाऊ, खानेकुरा किनिदेऊ, राम्रो राम्रो साडी किनिदेऊ। यहाँ
साडी किन्छु तँलाई। कहाँ कहाँ लाएर जाने हो र साडी किन्ने नि?
माइत लाएर जाने नि, माइत जाने कि
माइत जाने के साडी लाउने? मेरो बोकेदारी लाएर जा, राम्री हुन्छ।
बढी नगर खुरुक्क, मलाई अहिले चलेको नेटवाला साडी किनिदेऊ।
लाउलिस नेटवाला मान्छे भने यत्रो पेटवाला, यसलाई नेटवाला।
ए बा, नेटवाला साडी किन्दा तिनवटा फाइदा छ क्या पोइ।
के के फाइदा छ तिनवटा?
अब पहिलो नेटवाला साडी ज्याला लाउनु पनि भयो, अब गर्मी लागेपछि झुलोले सुत्नु पनि भयो।
अनि अर्को के भयो?
अब अर्को फाइदा के छ भने ज्याला लाउनु पनि भइहाल्यो, खोला गएर माछा मारेर खान पनि भयो।
अनि अर्को फाइदा के भयो?
अब साडी थोत्रो हुँदै पुरानो हुँदै गइसकेपछि, साडी पुरानो भएर थोत्रो गएपछि यहाँ गोपेन्द्र छ नि, गोपेन्द्र, ए तोपेन्द्र के, तोपेन्द्र कहिले काहीँ हाम्रो घर आउँदा त्यही साडीको टुक्राले चिया छानेर खुवाउन पनि भयो।
तपेन्द्र ए हुँदैन,
अझ बढी बोल्ने
त खुरुको घर गइया, त खुरुको घर गइया।
ए घर जाने त त्यहाँ फेरि त सासु पनि त्यहीँ आयो मरि क्या।
हेर्नुहोस् त सास के भयो?
यो सासूले त के हाल्ने र, म त यो सासूले त यति रिस त उठेको छैन नि, यो सासूको त आ अरे दुईटा आँसी मुखमा छिराएर कान सहित च्यातिङ जस्तो हुन्छ नि।
ओए मेरी आमाले तँलाई के गरिदिन्? मेरी आमालाई जे पाए भन्छस्।
तिम्रो आमा
हेर्नुहोस् पुरुष साथी हो, बरु हामीले श्रीमती त्याग्न सकिन्छ, तर जन्म दिने आमा कहिले त्याग्न सकिँदैन। ताली ठोकन आमालाई प्यार गर्ने हो।
अहिले हो अरे ताली ठोक्छौ, एक दुई दिन स्वास्नी माइत कसै आउने बेला भएन अनि बोल्ने। अब त आयो भने त तिम्रो आमा कति रिस उठ्ला?
मेरी आमालाई जे पाए नभन्। मेरी आमाले तँलाई के गरिदिन्?
के गरेन तिम्रो आमाले? के गरेन नि आमाले मलाई बिहान 4 भन्दा पनि हुन्न। साडी फुके फुके के पठाउनु छ्या घन्टे छ्या खान कति फुकेर त ल ल छ्या धन्नै यिनी हेरेर हेरौँ न म त यसो अलि हेर्दा बर्बादै हुन्थ्यो। यिनको ड्युटी ठिक लाग्यो मलाई। तिम्रो आमाले के हेरन्?
मेरी आमा तँलाई के गरिदिन्?
बिहान 4 बज्दै हुन्न क्या दिदी हो, बिहान 4 बज्दै हुन्न ढोका हानेर बुहारी उठ, बुहारी उठ, दैलोको त बुहारी उठो, के के उठो।
ओए मेरी आमाले तँलाई 4 बजे उठ बुहारी भनेर ढोका हाने, तँ पनि 4 बजे उठ्दै हुन्न।
ए पानी तिमीले उठ्न दिन्छौ, तिमीले उठ्न दिन्छौ।
ए बेइज्जत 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 बेइज्जत।
कति रिस उठ्यो गाठे मलाई त, क्यारम क्यारम भयो गाठे
तँलाई म यस्तो बोल्दिनँ, म किन्छु, त खुर्को घर गइया।
छ्या गाठे।
तँलाई म केही पनि किन्दिनँ, त जा,
ए म घर जा, म किन घर
त जा, त मौसम नै त घर गइया,
किन जाने, म घर जान्न, म यहीँ बस्छु। अझ घर जा, अझ घर।
त घर जा अनि छोरो पाइ, छोरो पाइदे अनि घर जा। ल
ए छोरो पाउने अझै पनि हाम्रो समाजमा नारीहरूले चाहिँ छोरै पाउनुपर्छ, छोरी पाउन हुन्न भने यस्ता पुरुषहरूलाई त टोपीमा समातेर रोइ पार्नुपर्छ क्या। नारीलाई हेप्ने, नारीलाई हेप्ने ठाउँ हो यहाँ। नारी भनेको के हो थाहा छ? नारी भनेको के हो थाहा छ?
थाहा छ, थाहा छ, नारी भनेको हामी जस्तै पुरुषकी स्वास्नी हो।
कान्छी
छ्या गाँठे लाजै मर्दो भयो,
अहिले मिलाऊ, अहिले चाहिँ
लाजै मर्दो भयो गाँठे।
उता जाऊ, केटा मान्छेबाट यता किन आएको यार?
होइन के हो हेरौँ न हटाइदेऊ के लाजै मर्दो गाँठे।
कान्छीको मिलाइदिउँ भने पाइप लाएर आएर चाहिँ पाइप पनि कस्तो दोबाटोमा भेटौँ भने कुट्ला कुट्ला जस्तो कति टाइट पाइप लाग्यो यसले फुट्ला फुट्ला जान्छ।
अझ फुट्ला र लुट्ला नभन है। मिलाइदियो त कान्छी गाँठे। अब मेरो पहिला छोडिदियो नत्र म त जल्दो जल्दो फेरि केलाइदिउँला फेरि। ल साडी मिलाइदिएर माफ दिएछु है। ल छोडेको त के अरे नारीसँग च्यालेन्ज गर्छौ? नारी भनेको च्यालेन्ज गर्छौ नारीसँग?
ए आइजा
ल आऊ, यस्ता पुरुषहरूसँग हामी पनि अब कम हुने होइन, अब सधैँ तल पर्ने होइन। नारी यस्ता पुरुषहरूलाई अब हामी पनि आज च्यालेन्ज गरिन्छ आज। आऊ तिम्रो जस्ता पुरुषहरूलाई त पढ्न भने पढ्न, लड्न भने लड्न, चढ्न भने चढ्न। ल आऊ आऊ आज यहाँ च्यालेन्ज गरिन्छ। ल आऊ,
आइजा, इधर कम
तिमीसँग त म पनि लड्न पर्दैन, पेटभित्रको बच्चा मर्छ। ल आऊ आऊ आऊ, ए यता कम ल आऊ,
इधर कम इधर कम।
ए
आइ आइ
ए आऊ आऊ।
केटा एकजनाले दुईजना साथ सकिँदो रहेछ। हो च्यालेन्ज नगर, लडेर च्यालेन्ज चाहिँ नगर। इधर कम।
ल केमा च्यालेन्ज गर्ने अब?
यो भनेको प्रादेशिक महोत्सव हो। ल तँ र म दोहोरी खेलौँ, जसले जित्छ अनि त्यसले भनेको मान्ने। ल ल तैँले जित, ल जित।
ल ल आऊ ल। ए नारी